ओके, सबैभन्दा सुरुमा त यो फर्मुला टिपिहाल्नु त। यदि कुनै एले R1% नाफा वा नोक्सानमा बीलाई, बीले R2% नाफा वा नोक्सानमा सीलाई र सीले R3% नाफा नोक्सानमा डीलाई केही सामान किन्यो बेच्यो भने बीलाई बेच्यो क्या यसरी एले R1% नाफा नोक्सानमा बीलाई बेच्यो, ठिक छ। त्यसै गरी बीले R2% नाफा नोक्सानमा सीलाई बेच्यो, त्यसै गरी सीले R3% नाफा नोक्सानमा डीलाई बेच्यो भने यो एउटा डी को सिपी भनेको ए को CP 1 plus minus R1 by 100, 1 into 1 plus minus R2 by 100 into 1 plus minus R3 by 100। Plus कुन बेलामा लिने? नाफा भएको बेलामा प्लस लिने। माइनस कुन बेलामा लिने? नोक्सान भएको बेलामा माइनस लिने। ल फर्मुला लेखेर यसो लेख्यो भने त केही चिन्ह मलाई प्रदान गरौँ त। अब चाहिँ हामीले हेर्ने क्वेसन्सहरू कस्तो छ भने हामीले जुन फर्मुलाहरू रिलेटेड क्वेसन्सहरू छ त्यो हेरिसक्यौँ। अब केही स्पेसिफिक प्याटर्नका क्वेसनहरू आउँछ क्या, स्पेसिफिक प्याटर्नका क्वेसनहरू आउँछ। यस्तो होइन कि यस्तै टाइपको भनेर पनि भन्न मिल्दैन, बट केही स्पेसिफिक प्याटर्न यसमा छ। ओके, लेखिसक्यो। ल, अब यो फर्मुलाको आधारमा यो क्वेसन गर्न सकिएला त। एले भन्न खोजे है, एले कुनै सामान किनेर बीलाई 25% नाफामा बेच्यो तथा त्यो सामान बीले सीलाई 10% नोक्सानमा बेच्दा सीले सो सामान बापत 675 तिर्यो भने एले सो सामान कतिमा किनेको हो? अब यहाँ फर्मुलामा के छ? ए को सिपी सरी, अब यहाँ सीसम्म पुगेको छ। सी को सिपी भनेको ए को सिपी यहाँनिर 1 plus minus R1 by 100। अब दुईटा मात्रै छ यहाँ, 25 10 मात्रै छ भने दुईटा मात्रै राख्ने है, R2 by 100। अब हामीलाई सीले कतिमा किनेको हो त? 675 भन्छ। सी को सिपी भनेको 675, ए को सिपीलाई ए मात्रै भनौँ। अब सुरुमा 25% नाफामा बेचेको छ, 1 प्लस 25 बाई 100 गर्ने। त्यसपछि 10% घाटामा बेचेको छ, 1 माइनस 10 बाई 100 गर्ने। 25 चौको 100, यो कति आउँछ यहाँ? 675 A times 4 plus 1 by 4, अनि यहाँ कति छ? 1 माइनस 1 बाई 10 भन्छ, 10 माइनस 1 बाई 10, यो भनेको 675 ए टाइम्स 5 बाई 4 इन्टु 9 बाई 10, 5 दुना 10 हुन्छ। अब 9 7 जा 63, 9 5 जा 45, ए बराबर 75 इन्टु 4 इन्टु 2 भनेको कति आउँछ? 600 आउन जान्छ, भनेपछि सी नम्बर हुन जान्छ। सिम्पल हिसाब मात्रै छ, अरू मैले केही गरेको छैन है। यहाँ मैले कुनै ट्रिक केही पनि लगाएको छैन। फर्मुला टक्रक्क ल्याएर पुट गरेँ। फर्मुला नलगाई गर्ने हो भने अत्यन्तै लामो हुन्छ, अत्यन्तै। अन्तिममा हामीले जुन प्रोसेस गर्छौँ प्रोसेसबाट पनि आउने कुरा चाहिँ यही नै हो फेरि है। प्रोसेस गर्दा पनि यही नै कुरा नै आउन जान्छ। ओके, अब अर्को क्वेसन छ यहाँनिर, एकजनाले दुईवटा बाख्राहरू 1008मा। अब यहाँनिर एक दुईवटा क्वेसन एकदम राम्रो ट्रिकी क्वेसन छ। एकजनाले दुईवटा बाख्राहरू 1008मा किनेर एउटालाई 20% नोक्सानमा र अर्कोलाई 44% नाफामा बेच्यो। यदि प्रत्येक बाख्रालाई समान मूल्यमा बेच्यो भने नोक्सानमा बेचेको बाख्राको क्रय मूल्य कति थियो होला? ओके, त्यस्तो क्वेसन म प्र्याक्टिसमा पठाइदिउँला नि त है। प्र्याक्टिस क्वेसन धेरै छैन, त्यस्तो क्वेसन एक दुईवटा मात्रै छ, धेरै छैन। सोधिहाल्छ कि भन्ने कुराले सबै प्रकारको प्याटर्न कभर गरौँ भनेर त्यो पनि एउटा राखिदिएको हो क्या, यस्तो आयो भने यस्तो फर्मुला लाउन सकिन्छ भनेर। हेर्नु त, दुईटा बाख्रा किनेछ, एउटा 1008, एउटा 20% नाफ लसमा, अर्को 44% नाफामा, एउटै प्राइसमा बेचेछ। मानौ एउटा गोटको जुनलाई चाहिँ लसमा बेच्यो, लसमा बेचेको वालाको सिपीलाई एक्स मानौ भनेपछि प्रफिटमा बेचेको वाला सिपी कति हुन्छ? 1008 माइनस एक्स हुन जान्छ। यसमा तपाईँहरूलाई केही डाउट छैन होला। ओके, यसलाई कति प्रतिशत लसमा बेच्यो? 20%। यसलाई कति प्रतिशत प्रफिटमा बेच्यो? यसलाई सिपी वान भनौँ, यसलाई सिपी टू भनौँ। यसलाई कति प्रतिशत? 44% प्रफिटमा। तर यसले के भनौँ, अन्तिममा बेच्दाखेरि चाहिँ बराबर मूल्यमा बेच्यो। बेच्दाखेरि बराबर मूल्यमा बेच्यो भनेको SP1 equals to SP2 हुन जान्छ। दुईटाको एसपी बराबर छ। हाम्रो फर्मुला लगाउँ, 100 plus minus X percentage of CP1 भनेको 100 प्लस माइनस, यसलाई वाइ भनिदिउँ न है, why percentage of CP2। अब यहाँ लस भइरहेको छ, चाहिँ 100 minus 20 percentage of CP1 भनेको एक्स, यता प्रफिट भइरहेछ 100 plus 44% of CP2 भनेको 1008 माइनस एक्स। अब अरू हिसाबी खेल मात्रै छ है। अब यो पर्सेन्टेज पर्सेन्टेज काटौँ, यहाँ 80 इन्टु एक्स, यता 144 इन्टु 1008 माइनस एक्स। काटकुट गरौँ, कति कति कतिले काटिएला? फोरले 4 20 जा 80, 4 2 जा 8, 4 3 जा 12, 4 6 जा 24, 4 2 जा 8, 4 2 जा 12, 4 6 जा 24, 4 5 जा 20, 4 9 जा 36। भनेपछि 5x equals to 9 1008 minus x आयो। 5x equals to 9 into 1008 minus 9x। यो 9x उता लगेर जोड्दा 14x आउँछ। 14x equals to 9 1008, x बराबर 9 into 1008 by 14। अब 14ले 1008लाई कतिले जान्छ त? 14 एकान 14ले जाँदैन। 14 4 जा 56, 7 4 जा 7 गऱ्यो भने 7 4 जा 28, 2 98 भनेपछि 2 आयो 8, 72, 28 भनेपछि 72ले जाँदो रहेछ। अब 9 इन्टु 72 भनेको कति हुन्छ? 9 2 जा 18, 9 7 जा 63, 648। भनेपछि जुन चाहिँ हामीले लसमा बेच्यौँ त्यसको क्रय मूल्य कति रहेछ? 648 रुपियाँ। अब हिसाब छ है, हिसाब छ।
यसलाई सानतिनो फर्मुलामा क्रिएट गरेर पनि नबनाउन सक्ने भन्ने कुरा त होइन, तर कति फर्मुला याद गर्नुहुन्छ तपाईँहरूलाई? ल कहाँ बुझिएन? काहीँ नबुझेको छ? हिसाब प्रब्लम बुझ्ने भनेको यहाँसम्म हो। तपाईँले यति बुझ्नुभयो कि भएन? तपाईँले यति बुझ्नुभयो, प्रब्लम बुझ्नुभयो। तपाईँले यति गरेको बुझ्नुभयो, प्रब्लम बुझ्नुभयो। तल सबै हिसाब मात्रै छ। अब छिटो गर्ने ढिलो गर्ने प्र्याक्टिसमा निर्भर हुन्छ। अरू सबै हिसाबी खेल मात्रै हो। तपाईँले माथि यतिसम्म बुझ्नुभयो, SP1 equals to SP2 लेखेसम्म बुझ्नुभयो भने तल भनेको सबै काटकुट कम्पनी मात्रै छ, अरू केही पनि छैन, अरू केही पनि छैन, यहाँ काटेको मात्रै छ। त्यही अनुरूप ल यो क्वेसन ल यसलाई हेरौँ नि त, यो पनि रमाइलो क्वेसन छ। मलाई यसको हिन्ट्स मात्रै दिए हुन्छ क्या कि सर यसलाई यसरी गर्दा हुँदैन भनेर। ओके, क्वेसन ध्यान दिएर पढ्नु है। दुईवटा घडीहरूको कुल क्रय मूल्य 840 छ। एउटालाई 16% नाफामा, अर्कोलाई 12% नोक्सानमा बेच्दा सम्पूर्ण कारोबारमा नाफा नोक्सान केही पनि भएन क्या। टोटालिटीमा नाफा नोक्सान केही पनि भएन भने नाफामा बेचेको घडीको क्रय मूल्य कति? अगाडिकै जस्तो गरौँ न। मानौँ एउटा CP1 छ, यो यक्स भयो, यसलाई कति प्रफिटमा बेचिएको छ? प्रफिट पर्सेन्टेज 16%। अर्को CP2 छ, 840 माइनस यक्स, यसलाई कति लसमा बेचिएको छ? 16% लसमा बेचिएको छ। हो, यसलाई 16% लसमा बेचिए, सरी सोह्र अरे 12% लसमा बेचिएको छ। तर अन्तिममा यो दुईटै घडीलाई बेच्दाखेरि न नाफा भयो न नोक्सान भयो, न नाफा भयो न नोक्सान भयो। अब यो कसरी सम्भव छ होला? यो कसरी सम्भव छ होला? के यसको लागि यो दुईटैको क्रय मूल्य सेम हुनुपर्छ? बिक्री भएको मूल्य भन्नुहोस् त ल। अब आइडिया पुरा गर्ने अलिकति बुझिएन भन्नुभएको थियो। ल यसको लागि के सेम हुनुपर्छ? भनौँ भनौँ। यसमा एउटामा आएको प्रफिट र अर्कोमा आएको लस बराबर हुनुपर्छ के। भनेको नाफामा आउँदाखेरि जति नाफा आयो र घाटा हुँदाखेरि जति घाटा भयो, अब कुनै पनि लस कुनै पनि गेन भएन भनेको जतिमा किन्यो त्यतिमै बेच्यो भन्ने अवस्था आउनु पर्यो कि परेन? अन्तिममा उसले 840मा किनेको त अन्ततोगत बेच्दा पनि उसले 840 पायो क्या।
अब यो सिचुएसनको लागि के हुनु पर्यो? यहाँबाट आएको जुन नाफा छ र यहाँबाट आएको नोक्सान यदि बराबर भयो भने यो दुईटाले एकअर्काको कुरालाई काटिदियो, अनि तपाईहरुको अन्तिममा उसले पाएको पैसा 840 हुन्छ कि हुँदैन? त्यही भएर यहाँबाट आएको प्रफिट र यहाँबाट आएको लस बराबर हुन जान्छ। अब यहाँ profit percentage of CP1 equals to loss percentage of CP2। अब त हिसाबी खेल मात्रै हो। 16 percentage of x equals to 12 percentage of 840 minus x। के भनेको कति आउँछ? Percentage percentage cancel, 4 2 जा 4 3 जा 12, 4 4 जा 16। 4x equals to 3 into 840 minus 3x आउँछ। अब यो 3x उता 4x मा लगेर जोडिदिने, 3x उता 4x मा लगेर जोड्दा 7x हुन जान्छ। 3 इन्टु 840, x बराबर 3 इन्टु 840 बाई 7। अब काट्ने, 7 1 जा 7, 7 2 जा 14, 120 आयो। अनि 12 3 जा 36, 360। भनेपछि एउटा घडीलाई 360मा बेच्यो, अर्कोलाई कतिमा बेच्छ त? 480मा बेच्छ हो। 360मा बेच्दा नाफा जति आउँछ, 480मा बेच्दा घाटा त्यति नै आउनु पर्यो। चेक गर्नु होला, 360मा बेच्दा जति नाफा आउँछ, 480मा बेच्दा त्यति नै घाटा आउँछ। सरी, 360को 16% भनेको र 480को 12% भनेको एउटै भ्यालु हो भनेर बुझ्दा पनि भयो। अब यहाँ अर्को रमाइलो क्वेसन छ। कस्तो 2545 भनेको?
मिस्टेकली टाइप भएको।
ल, यसको के हुन्छ होला? ल, अब यदि केही सामान 450मा किनेर एक तिहाई सामान 10% नोक्सानमा बेच्यो भने कुल कारोबारमा 20% नाफा गर्न बाँकी सामान कति प्रतिशत नाफामा बेच्नु पर्दछ भनेर भनिरहेको छ। अब हेर्नुहोस् है, अब एक तिहाई सामानको दाम कति हुन्छ हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला। उसले एक तिहाई सामान 450मा किन्यो हो, यो उसको सिपी हो। यसलाई उसले 10% नोक्सानमा बेच्यो, इन्टु 100 माइनस 10% मैले गरेँ भने यो भनेको एसपी हुन्छ हो। यही फर्मुला मैले प्रयोग गरेँ, 100 plus minus x percentage of CP भनेको एसपी। क्वेसनले के भनिरहेको छ? एक तिहाई सामान चाहिँ 10% नोक्सानमा बेच्यो, एक तिहाई सामानको दाम भनेको यति हुन्छ, यो सिपी भयो। अनि 100 माइनस 10%ले के बुझाउँछ त? उसको नोक्सान अनुसारको एसपी बुझाउँछ। ओभरअल रूपमा यो के भयो त? तपाईँहरूको एसपी भयो एक तिहाई सामानको। अब उसले भनिरहेको छ मानौ दुई तिहाई सामानलाई चाहिँ कति प्रोफिटमा बेच्नु पर्यो, मानौ एक्स प्रतिशत प्रोफिटमा बेच्नु पर्यो भने जसको कारण चाहिँ पुरा सामान, जुन पुरा सामान छ त्यसलाई चाहिँ हामीले 20% नाफामा बेच्न सकौँ। यो गरेको बुझ्नुभयो? एक तिहाई सामानलाई उसले के गरेको छ? एक तिहाई सामानको सिपी यति भयो, त्यसलाई उसले चाहिँ 10% नोक्सानमा बेचेको छ भने चाहिँ ओभरअल एसपी यति भयो।
अब 2/3 सामानलाई चाहिँ कति प्रतिशत नाफामा बेच्नु पर्यो ताकि पुरा सामानलाई एक मान्यो, पुरा सामानमा चाहिँ टोटल 20% नाफा आओस्। बुझ्यो है यो कुरा? यसरी नै केही क्वेसनहरू सोध्न सक्छ है। ओके, अब यहाँ काटकुट कम्पनी गर्ने, भ्यालु निकाल्ने, काम खतम। पर्सेन्ट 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 गयो, 450 450 450 गयो। अब यहाँ कति आयो? 90 इन्टु 1/3, यहाँनिर 100 प्लस एक्स इन्टु 2/3, यतापट्टि 120 आयो, यहाँनिर 30 आउन गयो, यहाँनिर 30 आयो। अब यो 30लाई उता लगिदिउँ, 100 into 2/3 plus 2x/3 equals to 120 minus 30 हुन्छ। यहाँ हुन्छ, यहाँ 2x/3 छ इक्वल्स टु यो भनेको 90 माइनस 100 इन्टु यो 200/3 यता आउँछ हो, यो त 200/3 हो। यो भनेको कति हुन्छ? 90 इन्टु 3 माइनस 200/3 हुन्छ। यो भनेको कति हुनुहुन्छ? 70/3। भनेपछि यहाँ 2x/3 equals to 70/3 आयो। 3 3 क्यान्सल, 2 3 जा 6, 2 5 जा 15। भनेपछि बाँकी रहेको सामान उसले कतिमा बेच्नु पर्यो त? 35% नाफामा बेच्नु पर्यो, ताकि ओभरअल प्रफिट चाहिँ कति आओस् त? 20% आओस्। ओभरअल प्रफिट 20% बनाउनको लागि के गर्नु पर्यो त? बाँकी रहेको 2/3 सामान चाहिँ हुनु पर्यो। तपाईँले के बुझ्नु पर्यो? यति लाइन बुझ्नु पर्यो। यो लाइन तपाईँले बुझ्नुभयो भने अरू हिसाब हो, अरू केही पनि होइन है, अरू केही पनि होइन। अरू ब्रुट फोर्स हिसाब गर्नु पर्यो, ब्रुट फोर्स लाएर हिसाब गर्नु पर्यो। डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङ हेर्ने, टाक टाक टुक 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 गरिहाल्ने। अब यहाँ पनि यही क्वेसन मैले फेरि दोहोऱ्याएको छु। ल 2 मिनट छ तपाईँहरूसँग, 2 मिनटमा गर्नु त यो।
ओके, यहाँनिर पनि त्यही छ। एउटा मान्छेले 50वटा पेन किन्यो 50 रुपियाँ, प्रत्येकलाई 50 रुपियाँ। 40वटा चाहिँ 10% केमा बेच्यो त? सरी 5% घाटामा। भनेपछि 40वटा पेनको सिपी कति हो? 40 इन्टु 50 र यसलाई 5% घाटामा बेचेको छ भनेपछि यसले के दियो त? 40वटा पेनको सिपी दियो। अब होलमा 10% नाफा पाउन बाँकी कति नाफा प्रतिशतमा बेच्नुपर्छ? बाँकी 10वटा पेन छ, 10वटा पेनलाई 10 इन्टु 50 पर्यो, बाँकीलाई मानौँ एक्स प्रतिशत नाफामा बेच्नु पर्नेछ इन्टु र ओभरअलमा कति नाफा चाहिएको छ? 10%, भनेपछि 100 प्लस 10% इन्टु 50 इन्टु 50 हो। यति गर्नु पर्यो। जम्मा जम्मी हाम्रो के अरे पेनको दाम यति हो, यो आयो अनि यो आयो। अब यहाँनिर काटकुट कम्पनी गर्ने हो सबै, 50 50 50 गन पर्सेन्ट, यो पर्सेन्ट, यो पर्सेन्ट गन, 40को 0 गन, सो 10को 0 गन, 50को 0 गन, भनेपछि यहाँ 95 इन्टु 4 आयो, यहाँ 100 प्लस एक्स आयो, यहाँ कति आयो? 110 इन्टु 5 आयो। भनेपछि यहाँ 9 4 जा 20, 9 4 जा 36, 380 प्लस 100 प्लस एक्स आयो, यहाँ 550 आयो। भनेपछि एक्स बराबर 550 माइनस 480 आयो, भनेपछि 70 आयो। कतिमा बेच्नु पर्दो रहेछ त? 70% नाफामा बेच्नु पर्दो रहेछ हो। 70% नाफामा बेच्यो भने के हुने रहेछ त? बल्ल ओभरअलमा 10% नाफा हुने रहेछ। 40वटा पेन 5% घाटामा गएको छ भने त ओभरअल 10% नाफा गर्नको लागि त 70% त्यसलाई नाफामा बेच्नु पर्ने रहेछ क्या। त्यही हो, माथिको क्वेसन अलिकति चेन्ज हिसाब। अब यहाँ समतुल्य छुट छ, मानौ तपाईँलाई पसलेले क्रमिक छुटहरू दिँदैछ, सुरुमा D1% छुट दियो अनि D2% छुट दियो मार्केटमा। ओके, सुरुमा D1% छुट दियो अनि D2% छुट दियो। अब तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि होइन मलाई एउटा सिङ्गल छुट चाहियो, यसको सिङ्गल छुट कति हुन्छ त? मानिलियो दुईटा छुट दिए बराबरको एउटा सिङ्गल डिस्काउन्ट, एउटा सिङ्गल छुट निकाल्नु पर्यो भने कति हुन्छ त भनेर निकाल्नु पर्यो भने यो फर्मुला लाउने, D1 plus D2 minus D1 into D2 by 100%। यसले चाहिँ यो दुईटालाई एउटा सिङ्गल छुटमा कन्भर्ट गरिदिन्छ। अब क्वेसनले के सोधिरहेको छ, कुनै कम्पनीले तीन किसिमका क्रमिक छुटहरू दिन्छ, 25 र 15, 30 र 10, 35 र 5 अफर दिँदा ग्राहकको लागि सबैभन्दा राम्रो कुन होला? Best offer for the customer. हिसाब हेर्नु चाहिँ सबै हिसाबको खेल छ है, अरू केही छैन, सबै हिसाब छ। ओके, मै क्यालकुलेट गरिदिन्छु है। यहाँ हेर्नुहोस्, अब पहिलो जुन छ 25% र 15% क्यालकुलेट गर्ने समतुल्य छुट भनेको कति हुन जान्छ? 25 प्लस 15 माइनस 25 इन्टु 15 बाई 100%। यो भनेको कति हुन्छ? 25 र 15 जोड्दा 40 माइनस 15 5 75, 15 2 30, 375 बाई 100%। यो भनेको 40 माइनस 3.75 पर्सेन्टेज। यो भनेको कति आउन जान्छ? 36.25 पर्सेन्टेज आउन जान्छ यति छुट। दोस्रोमा 30% र 10%मा एउटा सिङ्गलमा कन्भर्ट गर्नु पर्यो भने 30 प्लस 10 माइनस 30 इन्टु 10 बाई 100%। यो भनेको 40 माइनस 300 बाई 100%। यो भनेको कति आउँछ? 37% हो। सिधा फेरि 40 माइनस 3 भनेको 37। त्यसै गरी थर्डमा 35% एन्ड 5%। यो भनेको 35 plus 5 minus 35 into 5 by 100 percentage। यो भनेको 40 minus 5 5 25, 5 2, 5 3 15, 675 by 100 percentage। 40 minus 1.75 है, 40 minus 1.75, 38.25%। अब यहाँबाट सबैभन्दा कस्टमरको लागि राम्रो कुन हुन्छ भन्नुहोस् त? यो तिनवटामा कस्टमरको लागि सबैभन्दा राम्रो कुन हो? अब यहाँसम्म गरेपछि त बोलाउँ।
त्यो धेरै 38.25।
38.25, किनभने यहाँ कस्टमरको लागि सोधिरहेको छ। यदि व्यापारीको लागि भएको भए ए हुन्थ्यो, कस्टमरको लागि भनिरहेको छ, थर्ड हुन जान्छ। यो चाहिँ वार्मअप प्र्याक्टिसको लागि मात्रै भयो यो क्वेसन। अब यसमा के हुन्छ? कुनै वस्तुमा मूल्यहरू 900 र दुई क्रमिक छुटहरू 8% र 8% दिइने अङ्कित गरिएको छ। यदि विक्रेताले सो दुई क्रमिक छुटहरूको सट्टामा एकल छुट 16% दियो भने उसलाई कति नाफा वा नोक्सान हुन्छ भनेर भनिरहेको छ। त्यो माथिको चाहिँ अङ्कित मूल्य दिएको है, 900 रुपियाँ भनेको अङ्कित मूल्य हो, किनभने सामान्यतया छुट भनेको हामीले अङ्कित मूल्य अनुसार दिने हो। ओके, यहाँ हेर्नुहोस् है, तपाईँले आफूले जे बुझ्नु भएको छ त्यो आइडिया सेयर गर्दा पनि हुन्छ। सबैचोटि यस्तो हुँदैन कि A to Z question solve गर्नुपर्छ भन्ने होइन, त्यो ठुलो कुरो होइन। तपाईँले सोचिरहेको सर मैले चाहिँ यसमा यस्तो आइडिया सोचिरहेको थिएँ भनेर भन्दा पनि हुन्छ, त्यो क्वेसन सल्भ गर्नु बराबर हो। ग्याप यो होइन कि तपाईँले ढिलो क्यालकुलेसन गर्नुहुन्छ म छिटो गर्छु, त्यो ग्याप होइन। त्यो ग्याप सुरुमा नहेर्नु तपाईँहरू सुरुमा यो हेर्नु, क्वेसनमा मैले लगाउन सक्ने आइडिया लागिरहेछ कि छैन, मैले जुन आइडिया लाउनु पर्ने त्यो आइडिया लाग्न सक्छ कि सक्दैन त्यो चेक गर्नु सुरुमा, अनि त्यसपछि क्यालकुलेसनतिर जाँदा हुन्छ। मलाई त्यति मात्रै भने पनि हुन्छ त कि सर यसलाई यसरी गर्न सकिन्छ भनेर, थोरै इन्टरेक्टिभ हुने क्या, थोरै इन्टरेक्टिभ हुने प्रयास गर्नु हुन्छ। अब दुईवटा सक्सेसिभ डिस्काउन्ट दियो, हामीले के निकाल्नु पर्यो त? अब यो र यसमा कुन चाहिँ छुट राम्रो भनेर हेर्नु पर्यो। जस्तै 8% र 8% छुट दिँदाखेरि समतुल्य छुट कति हुन्छ त्यो हेरौँ है त। 8 र 8% दिँदा समतुल्य छुट भनेको 8 प्लस 8 माइनस 8 इन्टु 8 बाई 100%। यो भनेको 16 माइनस 64 बाई 100%। यो भनेको 16 माइनस 0.64%। यो भनेको 15.36% आउँछ, 15.36%। अब उसले 15.36%को साटो 16% चाहिँ के गर्यो त? डिस्काउन्ट दियो अरे। ओके, 15.36%को साटो 16% डिस्काउन्ट दियो भने त उसलाई घाटा हुन्छ कि हुँदैन? मान्छे अभियसली ए र सी त हुँदैन, उसलाई घाटा हुन्छ। अब कति घाटा हुन्छ त? घाटा भनेको डिस्काउन्टबाट क्यालकुलेट गर्न सकिन्छ यहाँ।
जब 15.36% चाहिँ उसले डिस्काउन्ट दिन्छ, त्यति बेला डिस्काउन्ट एमाउन्ट भनेको कति हुन्छ? डिस्काउन्ट भनेको 15.36% अफ 900 हुन्छ। जब उसले डिस्काउन्ट 16% दिन्छ, डिस्काउन्ट एमाउन्ट भनेको कति हुन जान्छ? 16% अफ 900 हुन जान्छ। हो। अब यहाँनिर कहाँ धेरै डिस्काउन्ट हुन्छ त? तलतिर धेरै डिस्काउन्ट हुन्छ 16% अफ 900मा। भनेपछि उसलाई हुने लस भनेको कति हुन्छ यहाँ? 16% अफ 900 माइनस 15.36% अफ 900 हुन जान्छ उसलाई हुने लस भनेको। यो भनेको 16 माइनस 15.36% अफ 900 हुन्छ। यो भनेको 0.64% अफ 900 हुन्छ। यो भनेको 0.64 बाई 100 इन्टु 900। यो र यो क्यान्सल भयो, 9ले मल्टिप्लाई गर्ने, 9 4 36, 9 6 54, 7, 5.76 भने चाहिँ उसलाई कतिको लस हुने भयो त? 5.76 रुपियाँको उसलाई लस हुने भयो। ठिक छ, 5.76 रुपियाँको उसलाई के हुने भयो त? लस हुने भयो है त। 5.76 रुपियाँको लस हुन जान्छ। सिम्पल हिसाब छ। अब उसले धेरै डिस्काउन्ट दियो भने उसलाई धेरै घाटा हुन्छ, थोरै डिस्काउन्ट दियो भने थोरै घाटा हुन्छ। कमान्ड सिम्पल छ। ओके, अब यो यस्तो टाइपको क्वेसन छ, यहाँ एउटा अर्को छ डिस्काउन्ट भ्याट। ओके, ए यस्तो टाइपको फेरि क्वेसन रहेछ है त। ल म यो बुझाइदिन्छु। यहाँ तपाईँहरूले अगाडि नै फर्मुलाहरू त लेखिसक्नु भएको छ। एउटा विक्रेताले सामानको क्रय मूल्यमा 20% बढाएर आफ्नो सामानमा मूल्य अङ्कित गर्छ। ठिक छ, 20% बढाएर चाहिँ मूल्य अङ्कित गरिरहेको छ। उसले अङ्कित मूल्यमा केही छुट दिएर बेच्दा उसलाई 10% नाफा गर्छ भने छुट दर कति होला भनेर भनिरहेको छ। यदि तपाईँहरूको प्रश्नमा चाहिँ क्रय मूल्य, अङ्कित मूल्य र अर्को के आइरहेको छ त बिक्री मूल्य आएको छ भने एउटा ट्रायङ्गल जस्तो बनाउने, यहाँ अङ्कित मूल्य लेख्ने, यहाँ क्रय मूल्य लेख्ने, यहाँ बिक्री मूल्य लेख्ने। अब यो ट्रायङ्गललाई यसरी कनेक्ट गर्ने। अब हेर्नुहोस्, अब यहाँनिर सबै पर्सेन्टेज मात्रै दिएको छ। मानौ हाम्रो सिपी 100 हो भने, हाम्रो सिपी 100 हो भने यसले के भनिरहेछ, यसको अङ्कित मूल्यलाई चाहिँ सिपी भन्दा 20% बढाएर लेखेको छ। 100को 20% भनेको कति हो? 20 हो। भनेपछि अङ्कित मूल्य 120 छ कि छैन? सिपीलाई जति सिपी छ त्यसको 20% बढाएको छ। अनि उसले केही डिस्काउन्ट दियो, डिस्काउन्ट दिएर पनि उसको चाहिँ प्रफिट आयो। प्रफिट पनि हामीले सिपी अनुसार क्यालकुलेट गर्ने, कति पर्सेन्ट प्रफिट छ? 10%। 100मा 10% प्रफिट दिनु भनेको कति हो? 10 रुपियाँ। भनेपछि यहाँ 110 आउँछ। अब सोधिरहेछ डिस्काउन्टको रेट के हो? रेट अफ डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज। डिस्काउन्ट पर्सेन्टेज भनेको डिस्काउन्टको amount discount by marked price into 100%। अब डिस्काउन्ट भनेको कति छ त यो अनुसार? एमपी माइनस एसपी हुन्छ। 120 माइनस 110 भनेको कति हुन्छ? 10 हुन्छ। अब यहाँ 10 बाई 120 इन्टु 100%, यो र यो क्यान्सल भयो। 4 2 जा 4 3 जा 12, 4 2 जा 4 5 जा 20, 25 बाई 3% आयो। 3 8 जा 24, 3 1 जा 3, 8 होल 1 बाई 3% आउनु भयो। ठिक छ, 8 होल 1 बाई 3% सम्म चाहिँ आउन गयो। ओके, यो छ। सर 9 बजीसम्म पढाउनु मिल्दैन किन होला? संयम भण्डारी चाहिँ किन 9 बजीसम्म?
जिके क्लास हुँदैन भनेर यसो फुर्सद छ भने मात्रै।
ए के होइन, मेरो फेरि ठ्याक्कै 9 बजेदेखि 10 बजीसम्म अर्को क्लास छ क्या,
ए त्यसो भए त भएन।
मिल्दैन मेरो त टाइमिङै मिल्दैन। तपाईँको र त्यो क्लासहरू त प्यारलली रन भइरहेको हुन्छ।
1 घन्टाभन्दा त न उता सर्न मिल्थ्यो न यता सर्न मिल्छ क्या। अब यहाँ अर्को कुरा हेर्नुहोस् है, यो भ्याटको जुन कुरा छ, भ्याट भनेको यसलाई के भनिन्छ? Value added tax. यो भ्याट भन्ने कुरा जहिले पनि बिक्रीय मूल्यमा मेजर हुन्छ है, एसपीमा मेजर हुन्छ भ्याट भन्ने कुरा। भ्याट एमाउन्ट भनेको के हुन जान्छ? भ्याट एमाउन्ट भनेको भ्याट पर्सेन्टेज अफ एसपी हुन जान्छ। ओके, र हामीले निकाल्छौँ SP with VAT. SP with VAT भनेको SP without VAT plus VAT amount यो हुन जान्छ। ओके, जस्तै यो क्वेसनमा के भनिरहेको छ, एउटा रेडियोको अङ्कित मूल्य 5000 राखिएको थियो, सो रेडियोमा 15% छुट दिई 10% भ्याट लगाउँदा सोको मूल्य कति पुग्यो होला भनेर भनिरहेको छ। अब यहाँ हेर्नुहोस्, सुरुमा हामीले एसपी निकाल्नु पर्यो। सुरुमा डिस्काउन्ट एमाउन्ट निकालौँ, यहाँबाट सुरुमा डिस्काउन्ट एमाउन्ट निकालौँ। डिस्काउन्ट एमाउन्ट भनेको के हुन जान्छ? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन जान्छ। डिस्काउन्ट पर्सेन्ट कति दिएको छ? 15%। भनेपछि 15/100 इन्टु 5000, यो र यो क्यान्सल भयो, 750 रुपियाँ डिस्काउन्ट आयो। ठिक छ, सिम्पल कुरा छ। एसपी कति हुन जान्छ? एमपी माइनस डिस्काउन्ट हुन जान्छ, भनेको सरी 5000 माइनस 750 भनेको 0524, 4250 हो। 4250 भनेको तपाईँको के हुने भयो? एसपी हुने भयो। अब SP with VAT, SP with VAT भनेको कति हुन जान्छ? SP plus VAT percentage of SP हुन जान्छ, किनभने अन्त्यमा भ्याट स्याट लगाएर पैसा निकाल भनिरहेको छ। यो भनेको 4250 प्लस भ्याट पर्सेन्ट 10% दिएको छ, 10% अफ 4250, 4250को 10% भनेको 425 रुपियाँ हुन्छ। ओके, यहाँ 5 आयो, यहाँ 7 आयो, यहाँ 6 आयो, यहाँ 4 आयो, भनेपछि 4675 रुपियाँ यहाँनिर आउन जान्छ। 4675 रुपियाँ यहाँनिर आउन जान्छ। ओके, हेर्नुहोस् है, म तपाईँहरूलाई फेरि पनि भन्छु, हिसाबमा डराउने होइन। सरले ओहो हिसाब कति छिटो, अहिले मैले भनिहालेँ, त्यसमा चिन्ता लिने होइन। अहिले तपाईँहरूले हिसाब गरेको बुझ्नुभयो कि भएन त्यसमा चिन्ता लिने हो। डिस्काउन्ट एमाउन्ट झिक्नुपर्छ, किनभने एसपी झिक्नको लागि एमपीबाट डिस्काउन्ट घटाउनुपर्छ। त्यसै गरी सरले भन्नुभएको थियो एसपी विथ भ्याट भनेको SP plus VAT percent of SP हुन्छ। अहिले तपाईँहरूले लेख्न भ्याइएन भने पनि यो लाइन किन गरियो, यो लाइन किन गरियो, यो लाइन किन गरियो, यति चाहिँ बुझ्ने, यति बुझ्ने, यति बुझ्यो भने धेरै ठुलो कुरो बुझिसक्यो। तपाईँको 80% समस्या समाधान भइसक्यो है यति बुझिसक्दा। तर यति बुझिएन भने अनि त्यो समस्या जिरोमा पुगिसकेको छ भनेर हिसाब गर्न जति नै आए पनि यसमा समस्या छ भने ठुलो समस्या छ। यहाँनिर समस्या छैन भने एकचोटि अर्को एउटा क्वेसन गराउँछु, यो वाला बाई यति फ्री गेट यति फ्री। दुई क्रमिक छुट 4 किन्दा 1 सित्तैमा र 30% समतुल्य एक्लो छुट के हो? Buy 4 get 1 free हुँदाखेरि र 30% छुटलाई मिलाइयो भने टोटलमा कति छुट आउँछ? अब यो बाईवाला र गेटवालामा कति डिस्काउन्ट दिएको हुन्छ त भन्दा यो बाई यति गेट यति फ्रीवालामा डिस्काउन्ट पर्सेन्ट भनेको free unit by total unit into 100%। अब यहाँ फ्री युनिट भनेको कतिवटा छ हेर्नुहोस् त, एउटा फ्रीमा दिइरहेको छ नि चारवटा किन्दा एउटा फ्रीमा डिभाइडेड बाई टोटल कति छ, 4 लेख्ने होइन, 4 प्लस 1 भनेको कति 5। जम्मा जम्मी कति युनिट बेचिरहेको छ उसले? 5 युनिट बेचिरहेको छ। तपाईँलाई चारवटा मात्रै बेचेको होइन, उसले 5वटै बेचिरहेको छ, तर प्राइस मिलाएर बेचिरहेको छ इन्टु 100%।
यो भनेको कति आउँछ? 20%। यो फर्मुला याद गर्ने, बाई यति गेट यति फ्रीमा यो फर्मुला लागु हुन्छ। अब समतुल्य छुट निकाल्नु पर्यो भने समतुल्य छुट भनेको एउटा 20% प्लस अर्को 30% माइनस 20 इन्टु 30 बाई 100%। यो भनेको 50 माइनस 600 बाई 100%। यो भनेको 50 माइनस 6% भनेको 44% हुन जान्छ। ओके, 44% तपाईँहरूको आउन जान्छ। समतुल्य छुट निकाल्न त कुनै ठुलो कुरो होइन। ल यो क्वेसन गर्न सकिएला? ल यो गरौँ अब। अब त्यो दुईटा क्वेसन छ यसमा। कति आउँछ त एन्सर?
सर क्वेसनै बुझिरहेको छुइनँ।
मार्क्ड प्राइसमा 10% डिस्काउन्ट दिन्छ अरे। अब 17% प्रफिट दिने हो भने यदि उसले अझै पनि 17% प्रफिट कमाउँछ भने कस्ट प्राइस कति हो भनेर भनिरहेको छ। 10% छुट पनि दियो अङ्कित मूल्यमा र उसले 17% नाफा पनि बनाइरहेको छ भन्छ त्यो व्यापारीले चाहिँ त्यो सामान कतिमा किनेको हो भन्दैछ कि। अहिलेको जस्तो ट्रायङ्गल बनाएर हेर्न सकिन्छ जस्तो लाग्छ मलाई। एमपी, सिपी र एसपीलाई हेर्ने। मानव सिपी 100 रुपियाँ हो। के भनिरहेको छ? अब यहाँनिर उसले 10% डिस्काउन्ट अलाउ गर्छ। ओके, 10% डिस्काउन्ट के गरिरहेछ? अलाउ गरिरहेको छ र उसले 17% प्रफिट कमाइरहेको छ। 17% प्रफिट कमाउनु भनेको 100मा 17 कमाउनु भनेको के हो? 17 भनेपछि 117 कमायो हो। अब यो एमपी कति छ? एमपी कति हुन्छ होला? एमपी कति हुन्छ होला? मानौ एमपी यदि एक्स हुन्छ भने, एमपी यदि एक्स हुन्छ भने डिस्काउन्ट भनेको के हुन जान्छ? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ भनेको 10% अफ एक्स हुन्छ। अब यसरी लेख्न सकिन्छ, एमपी भनेको एसपी प्लस डिस्काउन्ट हुन्छ। मार्क प्राइस भनेको यक्स मानौ हो, एसपी भनेको 117 छ, डिस्काउन्ट भनेको 10% अफ एक्स हुन्छ। भनेपछि एक्स माइनस यो 10 बाई 100 इन्टु एक्स भनेको 117, यो र यो क्यान्सल, 10 x minus x by 10 भनेको 117, यो भनेको 9 एक्स बाई 10 117, 9 1 जा 9, 9 3 जा 27, एक्सको भ्यालु 13 इन्टु 10 भनेको 130 भनेपछि यो कति आएको रहेछ? 130 आयो हो। यसलाई छोटो तरिकाले पनि गर्न सकिन्छ, तर मैले यसलाई अलिकति लामो बनाइदिएँ तपाईँहरूलाई बुझ्नको लागि, स्टेप्सहरू बुझ्न। ठिक छ, एसपी र डिस्काउन्ट दिएको थियो, मैले त्यहाँबाट एमपी निकालेँ। क्वेसनले के भनिरहेको रहेछ त भन्दाखेरि अब यो सिपी जुन छ, यो सिपी जुन छ, यो सिपीलाई कति बढाउनु पर्यो ताकि एमपी होस् त? हेर्नुहोस् त, सिपी 100 छ, एमपी 130 छ, भनेपछि सिपीमा मैले 30% बढाएँ भने बल्ल एमपी बन्छ हो। हो कि होइन? क्वेसनले त्यही नै सोधिरहेको छ। किनेको मूल्यभन्दा कति माथि अङ्कित मूल्य गर्नु पर्यो ताकि यो सबै काम होस् क्या। किनेको मूल्यभन्दा 30 अङ्कित मूल्यभन्दा अथवा क्रय मूल्यभन्दा 30% गर्यो भने 10% डिस्काउन्ट दिए तापनि उसले 17% नाफा कमाउन सक्छ क्या। हो, त्यसरी घुमाइफेराइ बुझ्नु पर्यो यसमा, मान्छे 30% हुन जान्छ। कुरा बुझ्यो? त्यही अहिलेको क्वेसनलाई घुमाइफिराइ अर्कोतिर सोधिरहेको छ। त्यही हो, फर्मुला खेलाउन जान्नु पर्यो क्या, कहाँबाट कुन फर्मुला आउँछ त्योसँग कसरी खेल्ने भन्ने कुरा हो, अरू केही छैन यसमा। फर्मुला राम्रोसँग खेलाउन जान्ने भने काम भइहाल्छ। ओके, अब यहाँनिर हेरौँ। सुमनजी भनौँ। ल ठिक छ, यो क्वेसन गर्नु होला तपाईँहरूले, स्थगित गर्ने भने स्थगितै गरौँ। यो क्वेसन गर्नु होला, एउटा लास्ट यही क्वेसन बाँकी छ, ट्राई गर्नु, एन्सर के आउँछ यसो पठाउँदा हुन्छ है, कहाँनिर के एन्सर आउँछ भन्ने कुराहरू पठाउँदा हुन्छ। यही एउटा सिङ्गल क्वेसन बाँकी।